कुन माछा हो यो?
यो माछाको नाम चाहिँ मलाई आएन होइन, यो गिर माछा हो, चारवटा खुट्टा छ।
केही छैन, ह्याप्पी। ओके छ। हेलो नमस्कार, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि म आज हजुरहरूलाई के देखाउन गइरहेको छु भने, हामी ड्युटीबाट आउँछौँ होइन 5 बजीतिर। अनि 5 बजीतिर आइसकेपछि सबैजना मिलेर काम गर्छौँ क्या। कसैले कटिङ गर्ने, कसैले पकाउने, कसैले क्लिन गर्ने काम गर्छौँ। त्यही भएर हजुरहरूलाई म त्यो भिडियो आज देखाउन गइरहेको छु, हामी परदेशमा कसरी गर्छौँ भनेर हजुरहरूलाई म आजको भ्लग बनाउँदैछु है त। हजुरहरूले हेरिदिनु होला। आज हामी यो स्क्विड बनाएर खान आँटेको छौँ। स्क्विडै होइन न, नाम थाहा छैन र पनि कस्तो
ला पानी पो रहेन यस्ता
पानी सकिएछ।
सकिएछ? उता आइरह होला,
ए पानी आइरहेको होला उतातिर।
यता बन्द गरेर त
केलाउनु पर्छ र?
अन्त केलाउनु त पर्छ अरे त।
ओहो,
यो यसरी काट्नुपर्छ अरे। खै काट्ने
त्यो काट्ने तरिका थाहा भयो क्या। अब यसो यसरी उयो जस्तो गरेर के अरे
काट्ने तरिका थाहा भयो?
अझ यसो
एक आधा बुझ्छु, आधा बुझ्छु होइन।
Talata.
कालाता कालाता भनेर
चेप्टो चेप्टो यसरी राख्नु नि, गोलो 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 गोलो।
Talata ang makina.
कालाता बास।
स्क्विड बनाएर खान आँटेको छौँ हामीले।
Oh, sorry,
हेरौँ कस्तो हुन्छ।
Badin nalo
यो चाहिँ के भन्ने, दाल।
दाल।
अहिले दाल बनाउन आँटेको छ।
3 पिस।
3 piece, oh, madam bata, 3 piece.
नुन हालेको छैन।
नुन हालेको, नुन सुन सबै हालेर तयार पारेको होइन। 10-12 सिटी हानिदिएको। हामी चाहिँ ड्युटीबाट आएर अहिले हामी काम गर्दैछौँ। सबै आफ्नो काममा हो। हामी चाहिँ मैले चाहिँ कटिङ सटिङ गरेँ होइन, मैले कटिङ सटिङ गरिसकेको हो। कटिङ सटिङ गरिवरी चाहिँ मैले राखिदिएको छु, भाइहरूले बनाउँदैछ। हजुर, मैले चाहिँ झिङ्गे माछा केलाएर एकदम रेडी गरेर राखिदिइरहेको छु भाइहरूलाई। हामी चाहिँ 5 बजे ड्युटीबाट आइसकेपछि चाहिँ अनि हामी आफ्नो कामहरू सुरु गर्छौँ।
यो माछा
मैले चाहिँ कटिङ गर्ने काम गरेँ होइन।
यसलाई कुट्नु पर्ने रहेछ क्या त्यसले।
अनि त्यहाँबाट के त्यो कुट्नु यसरी चाहिँ अब हामी रेडी गर्दैछौँ।
के कुट्नु?
मेरो चाहिँ काट्ने काम हो, मैले चाहिँ काटेर राखिदिएको छु। अब यसरी झिङ्गे माछाको लागि यो चाहिँ तयार हुँदैछ। प्याज मैले काटिसकेँ होइन।
सबैजना
के भन्दैछ हौ?
ए यस्तै हो। आज धेरै 9-10 वर्ष लाग्यो आज चाहिँ यो माछाको चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन, एकचोटि मिठो बनाएर फ्राई गरेर होइन। यो टाउको पनि यस्तो रहेछ होइन। अब यो टाउको के हो, हेर्दाखेरि त ठुलो भयो हामीले नै खान्छ होला।
है टाउको हेरौँ,
हेर्नु है यस्तो छ।
देखिएन हौ।
यो टाउको भने यस्तो छ, के को टाउको यो?
यो त अक्टोपस जस्तो छ त हौ केटो। यहाँ चाहिँ भाइले यो स्क्वाडको लागि तयार गर्दैछन्। अब खै स्क्वाड हो कि के हो त, त्यति साह्रो नाम चाहिँ मलाई थाहा भएन। अनि घरि अक्टोपस पनि भन्दैछु, सरी म त्यति नाम थाहा छैन, तर हजुरहरूले यसो हेरेर मूल्याङ्कन गर्नु होला। त्यही भएर तयार गर्दैछन् भाइले। यता चाहिँ धनियाँ पनि मैले काटिसकेको छु होइन। भरे पकाइसकेपछि त धनियाँ हालिन्छ। त्यही भएर दाइले यहाँ स्क्वाड पनि तयार पारिसक्नुभयो, एकदम केलाएर क्लिन गरिसक्नु भएको छ। एकदमै मिठो हुन्छ जस्तो लागिरहेछ। फर्स्ट टाइम खान गइरहेको छौँ हामी चाहिँ, हेर्दै जाउँ के हुन्छ। वाउ, हेर्दा पनि एकदम खाउँ खाउँ लाग्ने बनाएको छन् कि भाइले चाहिँ एकदमै। उसले चाहिँ सब्जीहरू बनाउँदा चाहिँ एकदमै टेस्टी बनाउँछ, राम्रो स्वादिष्ट बनाउँछन् कि। फेरि अरूले बनाएको चाहिँ उसले त्यति मन पनि पराउँदैन, उसैले नै हो गर्ने चाहिँ। अब यहाँ आएको 10 वर्ष भइसक्यो, अब भाइले नै जहिले पनि बनाउने हो होइन। अरूले बनाएको उसले त्यति टेस्टी पनि मान्दैन खै।
बनाउँदा बनाउँछन्, तर उसले चाहिँ एकदमै राम्रो मिठो बनाउँछन् क्या, स्वादिष्ट, होटेलभन्दा कम चाहिँ छैन त्यस्तो बनाउँछन् क्या। सायद होटलको मिठो नहोला, तर हाम्रो भाइले बनाएको चाहिँ एकदमै गुड, एकदमै मिठो हुन्छ होइन। अब स्क्वायर पनि हालिसक्यो भाइले चाहिँ। पुरा पास्ता बनाइसक्यो, पास्ता चाहिँ। अब चाहिँ झिङ्गे माछाको लागि भाइले फ्राई प्यानमा तेल हाल्दैछन्, अब तार्दैछन्। अब चाहिँ भाइले झिङ्गे माछा तार्दैछन्। झिङ्गे माछा एकदमै टेस्टी, बेसार सेसार लाएर राखिएको थियो। अनि भाइले चाहिँ अब झिङ्गे माछा मजाले अब तार्ने भयो। अब ल ठिक छ, हेर्दै जाउँ अब भाइले के के पकाउँछन् होइन। आज सबै हामी देखाउँछौँ। हामीले चाहिँ ड्युटीबाट आइसकेपछि चाहिँ गर्ने कार्यहरू चाहिँ यही हो। सब्जीहरू दुई तिनवटा बनाएकै हुन्छ हामीले जहिले पनि, त्यसरी नै बनाउँछौँ हामी। अब चाहिँ हुँदै गरेको फर्स्टचोटि हामीले अक्टोपस खान आँट्दैछौँ आज चाहिँ। यो चाहिँ यतापट्टिको छेउको चाहिँ झिङ्गे माछा हो होइन। अनि उता पल्लोपट्टिको चाहिँ अहिले बन्दैछ अक्टोपस। के हालेको हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो यार, यति टेस्टी, सेन्ट पनि मिठो आइरहेछ कि। यता कसिङ्गर राख्ने, यता राख्नु त त्यहाँ होइन हौ, यता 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 राखौँ न। कोही चाहिँ सब्जी बनाउने, कोही चाहिँ चामल पकाउने, अनि कोही चाहिँ टिफिन सफा गर्ने भोलिको लागि। यहाँ हुँदैछ हाम्रो एकदम दामी रेसिपी बन्दैछ। यतापट्टिको
म भ्लग राख्छु घरिघरि।
उयो चाहिँ, यतापट्टिको स्क्वाइड के के अरे स्क्वाइड, अनि उतापट्टिको चाहिँ बन्दैछ
अरे कहना क्या चाहते हो?
झिङ्गे मच्छी बन्दैछ होइन। हामी चाहिँ अब ड्युटीबाट आउने बित्तिकै बनाउँदैछौँ।
कसरी बनाउनु
यहाँ भाइले चाख्दैछ, कस्तो छ भाइ?
खै टेस्ट त आउँदैन।
हो पास्ता नि फेरि नुन बढी हालेर भएर चर्क्यो चर्को होला है फेरि।
Vlog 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 vlog.
भयो। यता हाम्रो सरको चाहिँ भनेको चाहिँ
यहाँ 2 दिन भयो त लाइट नै नआएको।
चामल बसाउने काम हो। उहाँको ड्युटीबाट आउने बित्तिकै उहाँले चाहिँ चामल बसाउनुहुन्छ। तपाईँको
हिजो
के
ड्युटी के अरे सर?
हिजो हाऱ्यो नि गेम खेल्दाखेरि।
गर्ने सर, अब यस्तै हो, खाना बनाइ खानै पर्ने स्थिति
1 लाख बनाएको थियो होइन, फेरि माथि गएको हाऱ्यो।
अनि स्थिति
हुँदो रहेछ। ड्युटीबाट आएपछि केही छैन, ह्याप्पी ब्रदर।
कति हेर। होइन त, मेसेज गरेको भने त,
ओके छ त। ल सबैजना मिलेर बनाउनुपर्छ।
त्यही त नि,
मेसेज पनि हेर्ने होइन केही होइन।
परदेशको।
ल ठिक छ, यसरी नै काम गर्नुपर्ने हुन्छ।
त्यहाँ हेर्नु न, सबै डिलिट गरेको छु त्यहाँबाट। एउटा केही
पाएको होला यो।
ओभर भएछ चाहिँ गोडो
पानी कस्तो कस्तो
आज सब्जी ओभर भएछ छ। यो चाहिँ के खानु के खानु आज चाहिँ आइटम चाहिँ दामी बन्दैछ क्या भाइले।
एकदम खतरा रेसिपी बन्दैछ झिङ्गे मच्छीको। आज चाहिँ एकदमै मजाले खाइन्छ जस्तो लागिरहेछ आज। तर झिङ्गे माछा केलाउन चाहिँ एकदमै टाइम लाग्दो रहेछ। 3 घन्टा लाग्यो मलाई बनाउनुको लागि। अर्कोचोटि नल्याउने हो अब त। 3 घन्टा लाग्दो रहेछ है। 10 बजीदेखि थालेको होइन, 11 12 यत्रो टाइम छ लाग्यो क्या। झिङ्गे माछा तारेर निकालिसकेपछि फेरि पनि भाइले मसलामा अब झिङ्गे माछा भुज्दैछन्। अब लगभग लगभग अन्तिम चरणमा चाहिँ पाकिसकेको अवस्था हो। अब त लगभग भइसक्यो होला नि हो। अब चाहिँ हाम्रो ड्युटीबाट आइसकेपछि चाहिँ अब पाकिसकेको अवस्था हो। अब केही छिन पछाडि यहाँ भाइले चाख्दैछन्। कस्तो छ भाइ?
दामी ओभर
ओभर ल ठिक छ। त्यसो भने आज मिठो गरी खाइन्छ। पकाउने हाम्रो एकदमै चिफ चाहिँ के अरे सेफ चाहिँ हाम्रो भाइ हो, वुड लाइब्रेरी अवस्थित। ल ठिक छ। त्यसो भने एकदमै मिठो गरी खाइन्छ आज चाहिँ। ल आजको चाहिँ आज हामीले चाहिँ लास्टमा अब भाइले धनियाँ हालिसकेको अवस्था हो।
लागि धन्यवाद दिन्छ।
अब फाइनल्ली अब हाम्रो चाहिँ पाकिसक्यो होइन। अब चाहिँ हामी अब एकछिन पछाडि अब खान्छौँ। हजुरहरूलाई थोरै हामी खाएको पनि देखाउँछौँ। यस्तै हो हाम्रो परदेशी जीवन। ड्युटीबाट आउने बित्तिकै हामी आफै पकाउनुपर्छ, कोही काट्ने, कोही के गर्ने, कोही क्लिन गर्ने गरेर हामी 5जना खान्छौँ। भाइले सकेको अवस्था हो। खानासाना तयार भइसकेपछि चाहिँ हाम्रो दुर्गा सरले चाहिँ टिफिनको आइटमहरू भर्नुहुन्छ, टिफिनहरू भात भरिदिनुहुन्छ। अनि यहाँ दिल सरले चाहिँ सबै दालहरू भरिदिनुहुन्छ, दालहरू अब सबै आइटमहरू माछा मासुको आइटमहरू चाहिँ उहाँले भर्नुहुन्छ होइन। यस्तै हो हजुर हाम्रो परदेशी जीवन, मिलेर खान्छौँ हामी चाहिँ। फाइनल्ली अब हामी सुप्रामा खान लागिरहेका छौँ। अब तपाईँहरूले चाहिँ अल्छे किन थालमा खान सकेन भन्नुहुन्छ होला, यस्तै हो हजुर। अब माइन्ड नगर्नु होला, don't mind.
ल्याएको माछा कस्तो छ, अर्को कस्तो छ।
मेरो माछा कस्तो छ त आज?
अब चाहिँ हामी खाना पकाइसकेर अब खाना खानको लागि रेडी।
यो माछा कस्तो, यो माछा कस्तो छ
लास्टमा चाहिँ यसरी हामी खाना खान्छौँ, यसरी चाहिँ होइन, यसरी खाना खान्छौँ।
यो हाफ प्यान्टमा बसिरहेको छ, यस्तो हाफ प्यान्टमा यार। तपाईँको काम छैन र?
ल यस्तै हो हामी परदेशीको खाना भनेको यस्तै हो।
फेरि सासूले
ल ठिक छ, ल अब खाउँ होइन त। ल ठिक छ, अब चाहिँ हामी खाना खान्छौँ।
यत्रो आइटम।
ओके, फाइनल्ली आजको हाम्रो दैनिकी ड्युटीबाट आएदेखिको अनि खानासाना पकाउने कार्यहरू सबै हामीले सकेर खाना खाएर बस्यौँ होइन। अब चाहिँ हामी अब स्लिपिङतिर लाग्नुपर्छ। त्यसो भन्दै अब हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। हामीलाई पनि सानो सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई। हस् त ल, आजलाई यति नै, फेरि पनि अर्को भ्लग लिएर आउने बाचा गर्दै बिदा हुन्छु। बाई।